उहाँका बुवा आदरणीय प्रकाश राणाजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु रुपन्देही जिल्लाको तर्फबाट। त्यसै गरी अब संयोगले कति राम्रो भइदियो, आज यो के मगर बौद्ध सेवा समाजका प्रमुख पश्चिम विभाग प्रमुखज्यू पनि हुनुहुन्छ पूर्णबहादुर राना मगरजी। म विशेष गरी रक्षाजीको कोसिसको सन्दर्भमा उहाँलाई हामी बधाई दिन चाहन्छौँ र रुपन्देही जिल्लाको तर्फबाट उहाँलाई स्वागत र सम्मान स्वरूप यो उत्साह थप्ने काम गरिदिनको लागि म अध्यक्षज्यूलाई यो पवित्र खदाबाट म सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु हुन म जोरदार ताली बजाइदिनु होला।
तपाईँको सफलता होस्, तपाईँले जुन सोचेको कुरा होइन त्यो प्राप्त होस्, त्यसमा एकदम एउटा उत्कृष्ट रूपमा सफलता प्राप्त होस्।
ए फोकस आउट है, यो त फोकस आउट छ है।
उहाँको बुवा प्रकाश राना।
ल मैले ए हो, खुसी लाग्यो।
अच्छा।
नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ होइन। पहिला आउनु भएको थियो कि नै?
पहिला आएको थिएन, फर्स्ट टाइम यो पहिलो छ।
आउनु भएको थिएन। ल ल हस्।
पहिला चाहिँ दमौली हो।
त्यसपछि साँच्चीकै यो जुन आजको जमघटको उद्देश्य छ, उद्देश्य सन्दर्भमा जो अध्येता जसले विधावारिधि गर्दै हुनुहुन्छ मगरहरूसँग जोडेर मगर संस्कारको सन्दर्भमा, त्यससँग जोडेर उहाँको अनुभव र नेपालको बसाइ र हामीले गर्न सकिने उहाँको अपेक्षा के रहन्छ त्यसको बारेमा हामी थोरै सुन्नेछौँ। त्यो सुनिसकेपछि अनि केही साथीहरूबाट उहाँलाई शुभकामनाको दुई एक कुराहरू रहला, सल्लाह सुझाव पनि रहला। यही आग्रह गर्दै मबाटै।
मेरो नाम चाहिँ रक्षा राना हो। म चाहिँ सिक्किम युनिभर्सिटीमा पिएचडी गर्दैछु। चाहिँ हो रिचुअल्स मगर सिक्किम र नेपालको। सो सिक्किममा चाहिँ गर्दैछु मेरो रिसर्च। नेपालमा चाहिँ लास्ट इयर जनवरीमा आएको थिएँ दमौली, यो पालि चाहिँ यो भागमा आएको छु। उहाँ चाहिँ मेरो बाबा हो।
12 आसाम राइफल उहाँको सर्भिस।
हजुर, म 12 आसाम राइफल, मतलब सर्भिस आसाम राइफल आर्मी एउटै हो उता इन्डियामा। त म चाहिँ उहाँको बुवा, मेरो घर चाहिँ दार्जिलिङ हो। दार्जिलिङ।
नेपाल चाहिँ खासमा चाहिँ मेरो चाहिँ यस्तो भयो, सिक्किम मात्रै लिनु खोजेको थिएँ मैले चाहिँ एरिया, किनभने ठुलो नेपाल चाहिँ साह्रै ठुलो एरिया हो। सिक्किममा चाहिँ एउटै मात्रै भेट्छ, 12 मगरात मात्रै भेट्छ। त्यसले गर्दा चाहिँ फेरि मलाई मेरो सुपरभाइजरले भन्यो होइन, एकपल्ट नेपाल पनि गयो हेर्नु, त्यो चाहिँ रुट हो, त्यो चाहिँ जड हो भन्नुभयो। सो उहाँको सजेसनले चाहिँ म नेपाल पनि मैले लिएँ। नेपाल आउँदाखेरि सिक्किममा चाहिँ म सक्छु यताउति एक्लै जानु, नेपाल चाहिँ ठुलो एरिया हो, सो मैले बाबालाई लिएर हिँड्नुपर्छ। नेपाल आउँदा चाहिँ के बुझेँ भने चाहिँ उयो रहेछ यहाँ चाहिँ के भन्नु अब डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन रहेछ। एउटा डिफ्रेन्सेस, म डिफ्रेन्सेस भन्दा पनि म त्यसलाई डिफ्रेन्सेस चाहिँ भन्दिनँ कि त्यसलाई चाहिँ म यो भन्छु कि अचम्म लाग्यो मलाई चाहिँ, सरप्राइज हुन्छ नि, एउटा गिफ्ट पाएको जस्तै, यस्तो पनि हुँदो रहेछ आम्मा, हाम्रो कल्चरमा यस्तो पनि हुँदो रहेछ, यति डरलाग्दो हाम्रो कल्चर चाहिँ डेभलप भएको रहेछ, यति साह्रो रिच रहेछ। खालि यसलाई चाहिँ लेखेको छैन, अध्ययन गरेको छैन, प्रेजेन्ट गरेको छैन दुनियाँको सामु मात्रै भनेर मात्रै मगरलाई चाहिँ ए मगर यस्तो मात्रै हो मात्रै भनेको रहेछ। खासमा इनडेप्थ स्टडी गऱ्यो भने चाहिँ मगर चाहिँ कमी छैन रहेछ कल्चरली रिचनेसमा, एजुकेसनमा पनि जसरी अगाडि बढ्दैछ, इभन the ट्यालेन्टहरूमा पनि, आउटसाइड एजुकेसनमा पनि जुन चाहिँ ट्यालेन्टेड उसमा भन्छ युथहरू पनि जुन चाहिँ अगाडि बढ्नुहुँदैछ। जस्तो गङ्गा म्याम भेट्नुभयो मैले, उहाँले पढाइ सँगसँगै पनि आफ्नो पनि उयो गर्नुहुँदैछ। एकदम खुसी लाग्यो कि मलाई चाहिँ नेपाल आउँदाखेरि चाहिँ बस नेपाललाई चाहिँ याद थियो कि एकदम राम्रो देश हो, टिभीमा देख्थेँ मैले राम्रो देश, तर यहाँ आएर जुन चाहिँ देख्यो एउटा कल्चरली रिच भएको, यस्तो देख्दाखेरि चाहिँ मैले पिएचडीको दौरान त ठिकै छ, तर आफ्टर पिएचडी पनि म यो स्टडीलाई चाहिँ कन्टिन्यू गर्नु चाहन्छु, किनभने पिएचडीको लगभगमा मात्रै यो स्टडी चाहिँ सीमित रहनु सक्दैन रहेछ, अझै गर्नु सक्ने रहेछ, अझै थुप्रो टपिकहरू निस्किँदो रहेछ, अझै कतिवटा कुरा खोतालेकै छैन रहेछ हामीले, जुन चाहिँ जान्नु जरुरी छ। सो आफ्टर पिएचडी पनि मेरो चाहिँ मगरलाई नै कन्टिन्यू गर्ने अब सोचेको छु। सो आफ्टर पिएचडी चाहिँ फ्रिलान्सर भएर गर्नु मन छ, जो इन्डिपेन्डेन्टली बाउन्ड्री नहोस्, चाहे म जति महिना या वर्ष दिन बसेँ भने पनि पिएचडीमा चाहिँ हामीलाई एउटा टाइमिङ हुन्छ, सर्टन टाइमिङभित्र गर्नुपर्छ। सो त्यसले गर्दा चाहिँ त्यति साह्रो गहिरामा जानु नसके भने आफ्टर पिएचडी चाहिँ म गर्नु चाहन्छु। सो तपाईँहरूको साथ चाहिन्छ आफ्टर पिएचडी पनि मलाई, पिएचडी दौरान मात्रै होइन, आफ्टर पिएचडी पनि मलाई चाहिन्छ। आफ्टर पिएचडी म मगरमै कन्टिन्यू गर्नु चाहन्छु, किनभने मगरमा स्टडी गर्ने चाहिँ भारतबाट चाहिँ कम्ती छ, झन् सिक्किमभित्र त झन् कम्ती छ। सो म मगर भएर म मगरमै गर्नु चाहन्छु, किनभने मलाई आफूलाई पनि मेरो जातिको रीतिथिति याद छैन, संस्कृति के हो, भाषा म बोल्नु सक्दिनँ, त्यसले गर्दा चाहिँ अलिक धक्का लाग्छ मलाई। सो म मगरमै उयो गर्नु चाहन्छु। यति राम्रो रिच कल्चर, यति राम्रो सोसाइटीलाई चाहिँ अझै प्रेजेन्ट गर्नु चाहन्छु, भिजुअलाइज गर्नु चाहन्छु, दुनियाँलाई देखाउनु चाहन्छु कि गुरुङको मात्रै भिजुअलाइजेसन छैन या लिम्बूको मात्रै भिजुअलाइजेसन छैन, मगर पनि रहेछ यति डरलाग्दो कल्चर, त्यो पनि यति डरलाग्दो भास्ट छ, जसलाई चाहिँ कभरअप गर्नु साह्रो छ। सो म चाहन्छु कि युवा जति पनि मगर युवाहरू छ उनीहरू आओस् यो अध्ययनमा, म पनि उहाँहरूलाई सघाइदिन्छु, जति मेरो एक्सपिरियन्स छ या नलेज छ, म जति सघाउनु सक्छु म सघाउँछु। आउनुहोस् युवाहरूलाई भन्छु म, जस्तो बहिनीहरू हुन्छ स्कुल पढ्नुहुन्छ, अझै फर्दर स्टडी जानुहोस् तपाईँहरू, अझै आफ्नै कम्युनिटीमा स्टडी गरेको झन् राम्रो, आफ्नो कम्युनिटीलाई बुझ्नु जतिको राम्रो र अरू कम्युनिटीलाई बुझ्नु चाहिँ उति के राम्रो त राम्रो, तर त्यति उयो हुँदैन। आफ्नो कम्युनिटीलाई जति बुझेर अरू कम्युनिटीलाई बुझ्छ त्यसमा गहिराइ छ। पहिला आफ्नो कम्युनिटी बुझ्नुहोस्, त्यही चाहिँ भन्छु, पछि गएर अर्को कम्युनिटीमा जानुहोस् तपाईँहरू। पहिला चाहिँ जति सक्दो मगरलाई नै गर्नुहोस्, किनभने मगरमा थुप्रो काम छ, अनगन्ती छ। तपाईँले इभन मगरको जुनै टपिक लिएर गऱ्यो भने तपाईँ फर्स्ट रिसर्च स्कलर हुन्छ। सो आफ्नो नाम पनि हुने, प्लस मगरको जति संस्कृति छ त्यो प्रिजर्भ पनि हुने, रिटर्न पनि पाउने, तपाईँहरूले डकुमेन्टेसन सबै हुने। सो म भन्छु युवाहरू आउनुहोस्, बुढापाकाहरूलाई पनि भन्छु कि तपाईँहरूलाई जति ज्ञान छ तपाईँहरूले यसरी ओरली दिनुहोस्, उनीहरूलाई भन्नुहोस् राखेर छेउमा, उनीहरूलाई अल्छी लाग्यो भने पनि राख्नु जबरजस्ती भए पनि, एक दिन अल्छी लाग्ला, भोलि दुई दिन अल्छी, तिन एक दिन एक दिन उनीहरूलाई पनि इन्ट्रेस्ट लागेर सायद बसेर सुन्ला कि, त्यही भन्छु। आफू समेत मात्रै नराख्नु त, किनभने बुढापाका हो तपाईँहरू, मान्छेको जीवन एक दिन के न के भएर जान्छ, त्यो नलेज चाहिँ तपाईँहरूसँग मात्रै नबसोस्, आउने जेनेरेसनहरूसँग पनि जाओस्। जस्तो तपाईँहरूलाई दन्ते कथाहरू याद छ या के पनि याद छ, यत्रो सानो सानो कुरा पनि सबै भन्नुहोस्, ताकि उनीहरूलाई चाहिँ रुचि आउँदै जाओस् सानैदेखिको, म गर्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ होस्। जस्तो मलाई त केही याद छैन, मेरो घरमा मगरको केही पनि याद छैन, खालि हामी मगर हो, राना हो यस्तै मात्रै। तर मलाई चाहिँ के भयो भने सबैले सोद्धाखेरि तिमीलाई के याद छ मगरको विषयमा सोद्धाखेरि मैले जवाबै दिनु नसक्ने। त्यहाँदेखि चाहिँ मलाई धक्का लाग्यो कि होइन, म पहिला मेरै कम्युनिटीलाई जान्छु, त्यसपछि म अर्को कम्युनिटीमा जानु चाहन्छु भनेर। त्यहाँदेखि मैले चाहिँ टपिकै मगरै लिएँ। मगरमा म मगरै लिन्छु, तर मगरमाथि जुनै टपिक पनि, तर मगरै लिन्छु, म छोड्दिनँ मगरलाई चाहिँ भने। त्यही हो, युवाहरूलाई चाहिँ आउनुहोस् भनेको, तपाईँहरू जे पनि गर्नुहोस् गर्नुहोस्। बुढापाकाहरूलाई पनि म त्यही भन्छु कि तपाईँहरूको जति ज्ञान छ, एक्सपिरियन्स छ, जति पनि सबै यसरी पास गर्नुहोस्, त्यसरी चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट जाग्दै आउँछ। त्यही भन्नु चाहन्छु म चाहिँ। नेपाल चाहिँ साँच्चै नै ठुलो एरिया, एकदम रुचि लाग्दो एरिया। मलाई चाहिँ अझै स्टडी गर्नु मन छ। यहाँ चाहिँ टाइम कम्ती भयो। आफ्टर पिएचडी चाहिँ म फ्रिलान्सर भएर चाहिँ तपाईँहरूको त्यतिखेर पनि मलाई साथ चाहिन्छै चाहिन्छ। त्यतिखेरसम्मको लागि साथ नछोड्नुहोस् होला। नमस्ते।
शोध हुँदै चल्दैछ।
अब उहाँ सोसियोलोजीमा मास्टर्स सकिसकेपछि फेरि उहाँले बुद्धिज्ममा मास्टर्स गर्दै हुनुहुन्छ हैन। अब नेपालको कन्टेक्समा यो धर्म संस्कृतिको कुरामा जस्तै अहिले हाम्रो रक्षा राईको राणाजी जो आउनुभयो यहाँ एउटा मगरको रिचुअलको बारेमा अघि भन्नुभयो उहाँले, मगरहरूको रिचुअल त भास्ट रहेछ, यो त अत्यन्तै ठुलो चिज रहेछ, यो त भेग रहेछ, कुन ठाउँमा गएर कसरी सुरु गर्ने भन्ने कुरामै चाहिँ पनि अब हामी चाहिँ अझ लाग्नुपर्ने रहेछ। यसको विभिन्न डाइभर्सिटी रहेछ, विभिन्न पार्ट्समा चाहिँ हामीले अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुराको चाहिँ उहाँले राख्नुभयो। निश्चित रूपमा मगर समुदायको, नेपालमा बसोबास गर्ने मगर समुदायको चाहिँ नि यसको संस्कृति चाहिँ नै ठुलो छ। मैले अघि मेरो सुरुको लाइनमा इतिहास जित्नेले लेख्छ भन्ने लाइनमा म अलिकति त्यसमा यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। किन भन्दाखेरि कुनै पनि समुदाय कुनै पनि देशमा पृथक पृथक समुदायको छ भनेदेखि राज्य शक्तिमा जुन समुदाय हुन्छ र राज्यभन्दा बाहिर भएकाहरूको इतिहास मेट्ने काम गरिराखेको हुन्छ। मलाई खुसी लागेको छ सिक्किममा कमसेकम आज त्यहाँ मगर भाषालाई प्रमोट गर्दैछ, त्यति प्रमोट त नेपाल सरकारले गरेको छैन, हामी त्यसको लागि लडिराखेका छौँ। हाम्रो करिकुलम भनेको कक्षा 5 सम्मको करिकुलम मात्रै बनेको छ, जो कि करिकुलम बनाउने 2055 सालमा त्यसको एउटा लगभग पुरा पाण्डुलिपि मैले तयार गरेको। अनि हामी 8 जनाको एउटा टिम थियौँ। त्यो टिमले चाहिँ नि 55 सालमा नेपालमा बल्ल 55 सालमा नेपालमा पहिलोपटक मगर भाषाको करिकुलम बनेको कक्षा 5 सम्मको, त्यसपछि अरू करिकुलम बनेकै छैन। भनेदेखि हाम्रो गभर्मेन्ट मगर समुदायप्रति कतिको उदासीन रहेछ त? यसले यो कुरा जनाउँछ। हाम्रो गभर्मेन्ट, नेपालको गभर्मेन्ट जो हामी आफ्नो गभर्मेन्ट भनिरहेका छौँ, यो गभर्मेन्टले मगर समुदायप्रति कसरी हेरेको रहेछ त भन्ने कुरा त उसले हामीप्रति गरेको व्यवहारले देखाइरह्यो।
अन्त यता त बुढा मगरै पऱ्यो होइन?
बुढा मगर पऱ्यो।
अन्त तपाईँ बिहा भएको त बुढा मगरसँग होइन?
कोन के?
ए पोन मगरसँग गरे। ए पोन मगरले चाहिँ भैँसी राँगा खान्छ?
खान्छ।
तपाईँहरूकोतिर चाहिँ कुन चाहिँ के खान्छ?
के खान्छ?
तपाईँहरूकोतिर चाहिँ कुन मासु खान्छ? के को मासु?
राँगा खान्छ,
राँगा। सुँगुर चाहिँ?
सुँगुर खान्छ, सबै थोक खान्छ।
ए यता चाहिँ राँगा मात्रै?
खसी पनि खान्छ, राँगा पनि खान्छ।
कुनतिर चाहिँ कुन के के खान्छ?
कुनले सबै खान्छ कि सुँगुर पनि खान्छ।
तपाईँहरूले चाहिँ राँगा खानुहुन्न, पुनहरू चाहिँ सबै खान्छ?
खान्छ सबै।
तपाईँहरू चाहिँ सुँगुर खानुहुन्छ?
राँगा सुँगुर खाने।
ए भनेपछि तपाईँहरू राँगा चाहिँ खानु। भाग्यो। कसरी भाग्यो?
कसरी भाग्यो? कसरी?
कसरी भगायो पशुले? भगायो।
बाजे भगाएर गइदियो।
बाजेले फकायो।
फकायो अनि गयो।
नानीले त
पैसा त जम्मा 100।
100 मात्रै दियो? तपाईँ 100मा पटेको? छ्या भएन त्यो चाहिँ।
त हाम्रो जुगमा त 100 छ 1 रुपियाँ, गुरुङको त झन् पैसा एक पैसामा।
हेर अहिले त अब मान्छे भेट भएर जाँगै पनि हुन्छ पनि दुग्रेने
जाने।
दुग्रेने अरे यहाँ त झन्।
पैसा पनि छैन,
केही छैन।
के छैन, कुरा पनि छैन, भेट भयो जाँगै पनि त हुन्छ पनि हिँड्ने त हो हामी त त्यस्तो।
र हाम्रो बम कुमारी बुढाले अब जस्तो पूर्वतिर ढुटलाई भाषा भन्छ, मगर ढुट भन्छ, मगर भाषा भन्ने कुरा आउँछ। जस्तै ल्याङ्ग्वेजलाई हामीले अङ्ग्रेजीमा भाषा भन्छौँ नि, अङ्ग्रेजी ल्याङ्ग्वेज भन्छ, अङ्ग्रेजी भाषा भने जस्तै पूर्वतिर मगर ढुट भन्छ। हाम्रो यहाँ मगर खामले अलिकति खामको शब्द त्यो अर्थ खासै त्यस्तो नभएनाले पाङ, मगर पाङ भनेर भन्नुपर्छ भन्दा यहाँ विवाद भयो। के खबर भएको छैन? जानेमा बिहानै जाने, साँझ आउनु।
पढे लेखेर खबाङमा टिचर भएको, खबाङमा टिचर भएको, देउकाले केही छुइन्छ अनि टिचर मान्छे झाँक्री।
आजभोलि घरै छन् त?
घरै रहेछन्, म अस्ति उहाँ घर गएँ। हामी खेतीपाती मकै, गहुँ, हिजो आज मकै गहुँ अस्ति खरेर मकै गहुँ गहुँ। हजुरको यो लगाएको युनिफर्म, अब युनिफर्म कपडा।
बोक्रा हामी लोक्ता भन्छौँ। हजुर घर पनि लुकुम
होइन, मेरो त उता पर्छ पहाड भाबाङ।
भाबाङ। हजुर चाहिँ होला, तपाईँले जे जान्नु भएको छ, जे बुझ्नु भएको छ।
झाँक्री म चाहिँ नि झाँक्री त हो।
भेट्दैछु। जस्तो अब मलाई झाँक्री भनेको त अलिअलि याद छ। अब जस्तो यहाँ पनि, यहाँ चाहिँ मैले अस्तितिर जाँदाखेरि चाहिँ वापाहरू मात्रै भेट्दै थिएँ, अन्त झाँक्रीहरू पनि छ भन्दाखेरि चाहिँ सो मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो, यहाँको झाँक्री चाहिँ कस्तो हुँदो रहेछ, कसरी गर्छ भन्नु मात्रै हो, त्यस्तै मात्रै हो मलाई चाहिँ।
ए त्यो जनरल आइडिया लिनु खोज्नु भएको।
हजुर, जस्तो यहाँको झाँक्रीहरूको जेनरल आइडिया मात्रै चाहिएको मलाई चाहिँ। त ओभियसली मुस्किलै पर्छ, किनभने हामीलाई 5 वर्ष दिन्छ टेन्योर। त्यो 5 वर्षभित्र चाहिँ अब हामीले पब्लिकेसन पनि गर्नुपऱ्यो, बुझाउनु पनि पऱ्यो, सेमिनार पनि गर्नु, सबै क्राइटेरिया पुरा गर्नुपर्छ।
हजुर।
सो 5 भित्र चाहिँ मैले जति डेप्थ गर्नु खोजेँ उति झन् कोटिन्छ जस्तै निस्किँदै जाँदैछ होइन।
त्यो त आफ्नो अध्ययनको लागि पनि त राम्रो कुरा हो नि त।
अझ होइन, त्यहाँदेखिको चाहिँ मैले लास्टमा पिएचडी गर्दा चाहिँ के सोचेँ भने चाहिँ यो पिएचडीको भित्र चाहिँ हुँदैन रहेछ, यसलाई चाहिँ जस्तो 8 years, 10 years, 12 years लगाएर चाहिँ गऱ्यो भने मात्रै त्यहाँदेखिको मात्रै अलिकति भएर आउँछ। त्यो पनि म त बेसी पनि होइन, अलिक चाहिँ जानिन्छ अझै बेसी भनेर चाहिँ। सो पिएचडी भित्रभित्र चाहिँ मैले क्राइटेरिया मात्रै पुरा गर्नु छ, मलाई थेसिस मात्रै सबमिट गर्नु छ। थेसिस सायद इनडेप्थ त नहोला, तर अलिक मैले भेटिन्छ। त्यहाँदेखिको फर्दर पिएचडी आफ्टर चाहिँ मेरोमा बाउन्ड्री हुँदैन, यति टाइम लिमिटसम्म यसरी बुझाउनुपर्छ, तिमी यहाँ हुनुपर्छ, त्यस्तो हुनुपर्छ हुँदैन। त्यहाँदेखि चाहिँ फ्रिल्यान्सर भन्छ हामीले चाहिँ, इन्डिपेन्डेन्ट रिसर्चर। त्यतिखेर चाहिँ जति बेला गएर गर्दा पनि हुन्छ, जति महिना बस्दा पनि हुन्छ, त्यसमा चाहिँ के रेस्ट्रिक्सन हो। आफ्टर पिएचडी चाहिँ त्यो सोच्दैछु, लाइक यसलाई नै कन्टिन्युएसन। त्यहाँदेखिको चाहिँ एटलिस्ट पिएचडीसम्म चाहिँ मलाई आइडिया चाहिँ हुँदैछ, भेग आइडिया चाहिँ। त्यहाँदेखि फर्दर चाहिँ के चाहिँ गर्नुपर्ने त्यो हुँदैछ, किनभने विदिन पिएचडीसम्म त हुँदैन। वापससँग मिल्छ तपाईँहरू?
हामीहरू वापा चाहिँ मतलब हामीले यो नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय कमिटी छ
मिल्छ मिल्छ। त्यो एउटै हो। वापा त
हजुर।
हो, त्यस अनुसार गर्छौँ हामीले। के अरे ज्वाइँ चेला वा चाहिँ मतलब आफ्नै घरको बुढापाका घरको मान्छेहरू त्यसबाट गराउँथ्यौँ। पछि नेपाल मगर बौद्ध सेवा समाज गठन भयो। नेपाल मगर केन्द्रीय कमिटीको मातहतमा नेपाल मगर बौद्ध सेवा समाज केन्द्रीय कमिटी गठन भएपछि उसैको मातहतमा मेचीदेखि महाकाली सबै ठाउँमा सङ्गठन खोलियो। माओ समिति नेपाल मगर सङ्गठन हो, केन्द्रीय कमिटी अहिलेको उसैको चाहिँ मतलब छत्रछायामा भातृ सङ्गठन भनेर नेपाल मगर बौद्ध सेवा समाज गठन गर्यो। त्यसैको मातहतमा हामीहरू चाहिँ मतलब परिचालित भयो।
हेरेर अब त्यो अब दिन हेर्छन्, जस्तो पण्डितले हेरे जस्तो हेर्छन्, अनि कुन दिन समय निकाल्छन्, अनि त्यो दिन निकाल्छन्, अनि त्यो दिन गर्छन्, अनि उसले आफ्नै तरिकाले बनाउँछ। जस्तो अब यो वापाको अब त्यो अर्कै पाटो छ, त्यो हाम्रो चाहिँ उहिल्यैदेखि 12 मगराको चाहिँ पहिल्यैदेखि नै त्यो अर्कै किसिमको त्यो 18 मगराको चाहिँ। अनि पछि आएर अब त्यो त अब अलिक पुरानै सिस्टम भयो। अनि अहिले यो हामी अहिले उहाँ हाम्रो गुरुले बौद्ध धर्मको सम्बन्धीमा अब व्याख्या गर्नुभयो, त्यही अनुसारले जाँदाखेरि अब म पनि अब वापातिर लागेँ। वापा
18 मगरातदेखि केन्द्रीय सदस्य 18 मगरात खाम, हाम्रो खाम भाषा बोल्छौँ हामी। पूर्वी रुकुम, पूर्वी रोल्पा, उत्तरी रोल्पातिर हामी चाहिँ भाषा अर्को छौँ। जस्तै हामी नागाल्यान्ड, मणिपुर सेम त्यस्तै बोल्छौँ। हाम्रो गाउँको बुढापाकाहरूले नेपाली भाषा बुझ्दैन, उनीहरूले आफ्नै भाषा बोल्छन्।
त्यही कारणले गर्दाखेरि उहाँले भने जस्तै त्यो जैसी हामीमा मात्र थिएन, अन्य जातिमा पनि थियो। अहिले पनि जैसी छन् अन्य जातिहरूमा, नाम हेर्ने, गर गौँडो हेर्ने आदि इत्यादि छन्, घर सर्नेदेखि लिएर हरेक सायद गर्नेदेखि छन्। त्यो चिज मगरमा पनि थियो। हिजो मगर
तपाईँहरू एसोसिएसनकोहरूले चाहिँ के गर्नुहुन्छ? उहाँहरूलाई फाइनेन्सियल सपोर्ट गर्नुहुन्छ या के गर्नुहुन्छ, या उनीहरूलाई स्कलरसिप यसरी दिलाउनुहुन्छ या के गर्नुहुन्छ?
हो, एकदम यसमा मगर सङ्घको विभिन्न अब केन्द्रीय तहदेखि विभिन्न जिल्ला कार्य समितिहरूदेखि लिएर विभिन्न फन्डहरू खडा गरिएको हुन्छ। जस्तै यहीँ दाङमै पनि दुई तिनवटा फन्डहरू छ।
त्यस्तो चाहिँ गरिब जेहेन्दार विद्यार्थीहरूलाई, मगर समुदायभित्रको विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप प्रदान गर्ने चाहिँ कार्यक्रमहरू पनि छ। त्यसपछि अब मगर सङ्घले आफ्नो साङ्गठनिक तौरबाट, साङ्गठनिक पहलबाट चाहिँ कहीँ कतै हाम्रो ट्यालेन्टेड मगरका छोराछोरीहरूलाई कतै स्कलरसिपमा पढाउनु पर्ने छ, कतै त्यस्तो कोटाहरू छ र उहाँहरूलाई चाहिँ त्यहाँनिर इस्ट्याब्लिस गर्नु छ भने त्यसमा मगर सङ्घले कुनै पनि कसर बाँकी नराखेर, चाहे त्यो नगर तहदेखि होस्, जिल्ला तहदेखि होस्, केन्द्रीय तहसम्म पनि मगर सङ्घले त्यो आफ्नो भूमिकालाई कहीँ कतै त्यस्तो साङ्गठनिक रूपमा भनेर उहाँहरू स्टेबल हुन सक्ने ठाउँ छ भनेपछि पहल गर्छ मगर सङ्घ।